यो तपाईँको बुटिकको इन्ट्री।
हामीले मेरो भाउजूहरूको बुटीको इन्ट्री र यो चाहिँ हामीले एबोरा क्याफेको भाइले चाहिँ मलाई सहयोग गरेर सिसी क्यामेरा उ गरिदियो।
यी दुइटै आए तपाईँ यसरी यसो यता ए यसो देखाउनु, यी दुइटै आए।
त्यसपछि मैले उहाँहरूलाई ठिक छ मलाई मार्नुहुन्छ भने खुला आकाशमा मार्नुहोस्, केही फरक परेन, तर 2 मिनट बोल्न दिनुहोस् भनेर मैले भने। भनिसकेपछि सबै कुराहरू भयो।
ए पहिला आए तपाईँलाई भेटे, अनि के भन्यो भने हामी तपाईँलाई मार्न आएको।
मार्न आएको भनेर भनेनन् उनीहरूले। उनीहरूको इन्टेन्सन कस्तो भने हामीलाई यतिवटा मुद्दा लागेको छ, हामी यतिवटा मुद्दा बोकिरहेका छौँ र तपाईँप्रति चाहिँ यसो गर्न लागेका थियौँ हामीले भनेर उनीहरू आए। आइसकेपछि मैले उहाँहरूलाई के हो त कुरा, ल किन मार्ने मलाई, के के थियो त मार्न पर्ने भनेपछि मलाई व्यक्ति पनि सबै भन्नुहोस् भन्दाखेरि हामी केही समयपछि भन्छौँ, तर यो कुरा बाहिर भन्नु भने तपाईँलाई मारिदिन्छौँ भन्नुभएको थियो र मैले आसन बोल्न सकेको थिइनँ। आज मैले यो फर्स्ट देखाएको हो र मेरो लयरहरूसँग चाहिँ बसेर मैले सल्लाह गरिसकेको छु।
त्यो तपाईँसँग मेरो कतिपटक भेटघाट भयो बिचमा, कहिले भन्नुभयो नि त?
उहाँहरूले मलाई मार्ने धम्की दिनुभएको थियो बाहिर कुरा गरिस् भने भनेर। यदि उहाँहरूले अब
अनि अनुहारै देखिएको छ त यसमा।
अनुहार सबै छ,
पुलिसलाई पनि दिनु भएन तपाईँले?
पुलिसलाई, अब पुलिसलाई दियो के गर्छ र पुलिसले केही गर्दैन।
उहाँलाई मार्ने त अब कसको शक्ति छ र, छोयो भनेपछि आगो बालिदिन्छौँ।
अब आज पनि म सरकारी वकिल कार्यालय जाँदैछु सूचनाको हक प्रयोग गरेर निवेदन लिएर, अब त्यो पनि दिँदैनन् मलाई। मेरो मुद्दा के भयो भन्दासम्म पनि दिँदैनन् क्या,
उनीहरू सबैको यो ओलीजीले बोल्ती बन्द गरिदिनु भएको छ।
माथिको इन्ट्रेस्ट छ भन्नुहुन्छ, त्यही हो।
सानातिना कर्मचारीहरूको के हैसियत हुन्छ र जब उनीहरूले देखे कि भाइ त्यहाँ एउटा भूत खडा छ भनेपछि त पिसाब त निस्किहाल्छ नि।
खैर यो कुराहरू बाहिर आयो, जनताको अगाडि आयो, मान्छेले मनन गर्नेछन् यो कुराहरूको। र शोभा पाठकजीले जस्तो प्रकारको न्याय खोज्नु भएको छ, म पनि मिसन जर्नलिजममा छु र मलाई पनि आक्रमण प्रत्याक्रमण धम्की सम्की मलाई पनि आइरहन्छ। र उहाँको जसले भिडियो फुटेजहरू पहिला खिच्नुभयो, पहिला पहिला खिच्नुभयो, पत्रकार साथीहरू यस्तो कोही छैन जसलाई धम्की नआएको होस्। त अरूलाई धम्की आएपछि भइगयो यिनीहरूसँग के लाग्ने कति लागिराख्ने भन्ने हो।
यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो र यो प्रेसलाई चाहिँ नि तर्साएर र चाहिँ नि यो न्याय वकिलहरूलाई तर्साएर न्यायालयलाई चाहिँ नि एउटा बन्दी बनाएर यस्तो चाहिँ त पञ्चायतकालमा पनि हुँदैन थियो र दरबारले हरेक जनतालाई न्याय दिन्थ्यो र दरबारमा बिन्तीपत्र हालेपछि कोही नपाएको न्याय त्यहाँ पाइन्थ्यो, होइन? यस्तो हुन्थ्यो। तर अहिले त चाहिँ यो ओलीहरूको चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि ओलीका मान्छेहरू चाहिँ नि कानुनभन्दा माथि, प्रधानमन्त्रीहरू त कानुनभन्दा माथि छँदैछन् गणतन्त्रमा, होइन? सरकारी जग्गा बेचे पनि नियम कानुन सारा मिचेर जति खाए पनि उनीहरूलाई चाहिँ अख्तियारले पनि केही गर्न सक्दैन। जबकि राजाको शासनकालमा प्रधानमन्त्रीहरू, मैले त्यो नगेन्द्र प्रसाद रिजाललाई जुम्लाको चरस काण्डमा बर्खास्त गर्ने गरे राजाले, मैले भनेर महाराज वीरेन्द्रले। अब हामीले लेखेर त्यो गलैँचा काण्डमा प्रधानमन्त्री तुलसी गिरी जेल जानुभयो, त्यस्तो व्यवस्था थियो।
तपाईँ पत्रकार रहँदाखेरि त्यतिखेर लेख्दाखेरि प्रधानमन्त्री जस्तो मान्छे जेल गयो।
हो, प्रधानमन्त्री पटक पटक बर्खास्त हुने, जेल जाने हुन्थ्यो। तर अहिले त सबै कुकर्म यिनीहरूले गरिराखेका छन्, कोही कसैमाथि कारवाही हुँदैन। त्यसैले यो व्यवस्था चाहिँ अब गनाउन थाल्यो, दुर्गन्धित भयो, यो व्यवस्था फोहोर हो, अब यसलाई हटाउनुपर्छ, नत्र होइन भने सबै देशै बिमार हुन्छ।
ठिक छ, अब कस्तो हुन्छ पछि हामी अपडेटमा रहौँला। धेरै धेरै धन्यवाद दुवैजना।
हस्,
हस्,
बोल्नुहोस् त। हेलो हेलो,
हेलो हेलो, ए यो ट्याग बस्ने एकछिन।
हेलो।
अनि ठिकै छ त, ठिकै। ल, हाम्रा वरिष्ठ पत्रकार प्रेम कैदी सर र सामाजिक रूपमा पीडित हुनुभएका हाम्रा शोभा पाठकजी आज भेट हुनुभएको छ। शोभा पाठकजी जस्तै धेरै अन्य महिलाहरू पनि जुन पीडा उहाँले खेपिरहनु भएको छ, जे मुद्दा झेलिरहनु भएको छ। त्यस्तो पीडा उहाँ पहिलो भोग्ने पात्र होइन, यस्तो पात्र धेरै होइन, चाहे त्यो विभिन्न पार्टीमा विभिन्न कालखण्डमा थियो, छ र सायद रहिरहन्छ यदि यस्तै प्रक्रिया हो भने। तपाईँले पाठक पीडित भएको कुरा सामाजिक सञ्जालबाटै थाहा पाउनुभयो होला होइन?
हो, थाहा पाएँ।
सामाजिक सञ्जालबाटै तपाईँलाई के लाग्यो as a whole case study गर्दाखेरि कस्तो लागेको छ तपाईँलाई?
होइन, त्यो अदालतबाट प्रमाणित नभएसम्म हामीले यस्तै हो भन्न मिल्दैन र आफ्ना आफ्ना प्रमाणहरूले निर्णय गर्ने कुरा हो। अब व्यक्तिगत रूपमा अब महेश बस्नेतसँग हिजो राम्रो सम्बन्ध थियो। अब एकै सङ्गठनमा एउटै अब युवा सङ्घको शोभा पनि केन्द्रीय नेतृत्वमा रहेकी, अब हामीले हेर्दाखेरि यहीँ अब यो म पनि नागार्जुन नगरपालिकामा म चाहिँ वडा नम्बर 1 मा बस्छु, अब यिनी चाहिँ वडा नम्बर 4 नागार्जुन नगरपालिकामा बस्छिन्।
4मा
टोल पनि एउटै पर्यो।
अब नगरपालिका एउटा पर्यो, हाम्रो चाहिँ वडा चाहिँ फरक पर्यो। तर अब बाटोघाटो हिँड्दा बिहान बेलुका भेट भइराख्ने बहिनी चाहिँ केन्द्रीय एउटा सङ्गठनको नेतृत्वमा आयो। भविष्यमा अब सांसद बन्ला, मन्त्री बन्ला भनेको हो। त अब घटना हेर्दाखेरि त बडा दर्दनाक भयो नि। यो त हाम्रो लागि चाहिँ नागार्जुन नगरपालिकाका मान्छेको लागि अथवा उसको जन्मस्थान धादिङका मान्छेको लागि त अपमानजनक किसिमले चाहिँ त्यो सामाजिक सञ्जाल हेर्दाखेरि दुःख लाग्ने कुरो भयो। यो चाहिँ नि वास्तवमा चाहिँ के हो भन्ने कुरो हो। यो वास्तवमा देशमा हामीले ट्याक्स तिरेको ढाडिएर खाएका जो प्रहरी प्रशासनमा बसेका अथवा सरकारी अधिवक्ताको कार्यालयमा बसेका व्यक्तिहरूको जिम्मेदारी हो जनताको सुरक्षा, जनता नागरिकको हकको सुरक्षा, नागरिकको इज्जत आमदको सुरक्षा, नागरिकको अधिकारको सुरक्षा गर्ने काम उनीहरूको हो। अब उनीहरूले नै कसैको दबाबमा आएर काम गरेका छैनन् भने त्यो गम्भीर विषय बन्न जान्छ। र त्यो पार्टी जसलाई नेपाली जनताले विश्वास गरेर शोभा पाठकहरू जस्ता रगत पसिनाले एमाले बनेको हो, आज त्यो शोभा पाठकहरू अथवा त्यो एकजना के खड्का बहिनी थियो नि, त्यो
बालिका खड्का, बालिका
बालिका खड्का।
बालिका खड्का जस्ताहरूले त्यहाँभित्र न्याय नपाउने देशभरिका महिलाहरूलाई चाहिँ नि, र खास गरी जागरुक महिलाहरूलाई, अझ राष्ट्र निर्माणमा अग्रसर भएका महिलाहरूलाई मेचीदेखि महाकालीसम्म एमालेका कैयौँ नेताहरूले उनीहरूसँग गलत प्रकारको सम्पर्क गरेर उनीहरूलाई अपमानित गरेर उनीहरूलाई बेइज्जत गरेर कतिसम्म शास्ति दिएका छन्, एउटालाई पनि न्याय पाएको अहिलेसम्म हामीले सुनेका छैनौँ। यसले गर्दाखेरि यस्ता त्यो पार्टीभित्र त्यस्ता कुनै गलत कामहरू भइरहेका छन् भने त्यसलाई पार्टी नेतृत्वले नै सबभन्दा पहिले त्यो पार्टी बनेको कारण के हो भने त्यो राष्ट्र र समाजको एउटा चाहिँ अस्तित्वका लागि लड्ने भनेर बनाइएको पार्टी हो। त्यो यो चाहिँ नि शोभा पाठकहरूको जुन जिन्दगी छ, बालिका खड्काहरूको जुन अवस्था छ, यसले के देखाउँछ भन्दाखेरि मदन भण्डारीप्रतिको जुन श्रद्धा बोकेको पार्टी हो त्यो, होइन। यसमा त अब अहिले चाहिँ यसको लागि चाहिँ सत्ताको लागि केपी ओलीसँग नलडेर यसमा त चाहिँ नि यो के अरे हाम्रो पूर्व राष्ट्रपति के अरे उहाँको विद्या भण्डारीजीले यो विषय उठाउनु पर्ने हो आफ्नो पार्टीभित्र।
विद्या भण्डारी।
यो अदालतसम्म जानै नपर्ने, न्याय भन्ने कुरो त त्यही पार्टीभित्र दिलाउनु पर्छ नि। पार्टी व्यवस्थामा त पार्टी हो नि धेरै महत्त्वपूर्ण ठाउँ, र जुन पार्टीको मान्छे आफ्नै पार्टीभित्र सुरक्षित छैन भने त्यो पार्टीले राष्ट्रका अरू चेलीबेटीको सुरक्षा कसरी गर्न सक्छ? अहिले पनि हिजो त बम्बे कलकत्ता बेचिन्थे नेपाली चेली, अहिले नेपाली चेलीहरू नाइजेरियादेखि लिएर दक्षिण अफ्रिकादेखि लिएर सारा विश्व बजारमा चाहिँ नि डान्सरको रूपमा अथवा अन्य प्रकारका अनैतिक क्रियाकलापमा इन्भल्भ छन् र त्यो रोकिएकै छैन। चेलीबेटी बेचबिखन यो जुन ट्राफिकिङ छ त्यो रोकिएकै छैन। त्यो रोक्ने काम कसको हो? सत्ताधारीहरूको हो नि, अहिलेको गृहमन्त्रीको हो नि। गृहमन्त्रीलाई ऊ कानुनको त्यत्रो ठुलो वरिष्ठ अधिवक्ता, उसलाई लाजै छैन उसलाई। अहिलेसम्म उसले एउटा पनि केस सिरियसली ह्यान्डल गरेर हामीले यति गऱ्यौँ भनेर भन्नुपर्छ नि जनतालाई। ऊ आफ्नो क्षमतामा जसरी बाढी आउँदाखेरि भिजिबिलिटीको कुरा गरेर रक्सी खाएर बसेको थियो, अहिले त्यस्तै भइराखेको छ। अरू विषयमा पनि त्यस्तै अज्ञान। प्रधानमन्त्री, गृहमन्त्रीले यो सामाजिक सञ्जालमा आइसकेपछि यसलाई या त शोभालाई बोलाएर हामी न्यायिक मार्गबाट समाधान गर्छौँ, छानबिन गर्छौँ, तिमी चुप लाग भन्नुपर्छ। पार्टीलाई धेरै बदनाम हुन दिनु पनि हुँदैन, पार्टी व्यवस्थामाथि खतरा हुन्छ, होइन? एकजना महेश बस्नेतलाई बचाउने कि पार्टीलाई बचाउने? पार्टीलाई बचाउनुपर्छ नि। हजारौँ मान्छेहरूले बलिदान दिएर ल्याएको पार्टीको जुन एउटा बनाएको सङ्गठन छ, त्यो सङ्गठनभित्र अब त्यो के अरे एउटा चाहिँ नि एमालेको मन्त्री चिफ मिनिस्टर थियो नि, एक नम्बर प्रदेशको शेर।
शेरधन राई।